रूकुम पूर्वको कमलदह हो। अब यहाँबाट हामी चाहिँ चिया नास्ता गरेर पश्चिम रूकुमतर्फ जाँदैछौँ।
चिया नास्ता गरेर।
ल हेर्नु त, पश्चिम रूकुम जाने बाटो यस्तो छ। ल कहाँबाट आयौँ हामी? त्यो बाटो हुँदै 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 यहाँ
घाँसको बारी बोकिहाल्ने हुन्छ एकचोटि।
यहाँ आउनु न।
पहिला पहिला बोक्या।
पूर्वी रूकुमबाट पश्चिम रूकुमतर्फ जाँदै गर्दा यो साख भन्ने ठाउँमा आएका छौँ।
ठाउँमा चिया चाख।
चिया चाहिँ चाख भएको छ। पश्चिम रूकुमको सदरमुकाम मुसीकोट होइन? ल हेर्नु त कस्तो छ हामी मुसीकोट। ल यो रूकुम पूर्वको कमलदह हो। अब यहाँबाट हामी चाहिँ चिया नास्ता गरेर पश्चिम रूकुमतर्फ जाँदैछौँ।
चिया नास्ता गरेर।
बाटो कस्तो छ हामी देखाउनेछौँ। हिजो हामी चाहिँ यहाँ आएर चाहिँ बसियो, यो सुन्दर छ। पछि आयो भने त दुःख दिइहाल्ने कि।
कच्ची बाटो बिग्रेको रहेछ क्या।
बाटो बिग्रिएको छ। ल हेर्नुहोस् है, बाटो पश्चिम रूकुम जाँदाखेरि कस्तो छ भन्ने कुरो पनि हेर्नु होला।
हेर्नुलाई यता कुहिरो लाख।
उता कुहिरो लगाएको छ, कुहिरो लाएर आज सफा त आएन, फेरि पनि बाटो चाहिँ
यस्तै छ है।
यस्तै छ है।
डराइ डराइ खेच्यो हो है।
डराउनु त पर्दैन, छैन, डराउनु त पर्ने कुरै भएन। आउनु
यस्तो काखौ काखौ यस्तो पाखामा जाने हो जानु त अब है।
ल हेर्नुहोस् है, यस्तो छ है बाटो।
बाटो हेर्छु हेर्नु।
पहिरो जाने ठाउँ रहेछ कि यो, होइन? अलिक पहिरो जाने ठाउँ पनि हो, मान्छे अलिक छ होला बाबु।
गइराख गइराख खसिराख।
ल है, पहिरो आइरहेछ है यहाँबाट। पहिरो हेर्नुहोस्, पहिरो अलिअलि आउनु रहेछ यो ठाउँ।
रानी रानीकोट भिर अरे।
रानीकोट हो, रानीकोट भिर हो है यो। हामी अहिले रानीकोट भिरमा चढेका छौँ। यसलाई रानीकोट भिर भन्दो रहेछ। अब अगाडि हेर्नु होला कस्तो छ रानीकोट, रानीकोट भिर।
यस्तै भिरै भिर छ, नामै भिर छ।
होल्ड गरेँ, होल्ड गरेँ। बेसी अप्ठ्यारो बाटो ढुक ढुक गर्थ्यौँ अहिले। ल हेर्नुहोस् है, ल हेर्नुहोस्,
यस्ता अप्ठ्यारो बाटो घुम्नै पर्ने रे।
रानीकोट भिर यस्तो छ। रानीकोट भिर पहाडमा यस्तो बाटो हिँड्न पर्छ,
यस्तो बाटो नहिँडी नहुने, नघुमी नहुने रे।
नघुमी नहुने भरै। यो बाटो भनेको हिजो र आजमा, आजको बाटो यो होइन राम्रो बाटो हो नि, डेन्जर पनि
हिजोभन्दा त हिजोभन्दा राम्रो पनि डेन्जर पनि यस्तो।
आजको राम्रो पनि। ल हेर्नुहोस् है, यहाँ एकतर्फ छ है, एकतर्फ भनेको
ल हेर्नुहोस्, एकतर्फी बाटो छ,
यो यस्तो रहेछ अब यता यस्तो पहाड, त्यता फेरि उ गर्ने होइन।
भिर फेरि। अब बाबै बाबै बाबै
अबै बाबै ऊ त्यहाँ हो जाने पारी क्याल गर्नु नानी
भयो है।
त्यसो आयो देखो अब त
त्यो पारीको कहाँ हो, हो त्यस्ता जाने हो।
ल हेर्नुहोस्, ऊ गाडी आएको छ एउटा, ऊ पारी हेर्नु आज।
ल हेर्नु, ऊ त्यो गाडी आयो, त्यो भिर जाने हो, त्यो पहिरो गएको ठाउँमा। अनि डर लाग्दैन।
त्यहाँसम्म त राम्रो बाटो हो होइन नानी? बाटो त कस्तो राम्रो बाटो छ, छोड्नै नमिल्ने होइन। ल हेर्नुहोस् नानी, ल हेर्नुहोस् है। तर यो बाटो पिच नहुँदाखेरि पहिरो जाने बहुत सम्भावना देखियो है। हामी त अलि माथि जाने भयो यो त चढ्दै होइन। अहिले हामीहरू पूर्वी रूकुमबाट पश्चिम रूकुमतर्फ गइरहेका छौँ। यो मध्य पहाडी राजमार्ग हो। यो पूर्वी रूकुम छोडेर पश्चिम रूकुम जाने क्रममा यो चेकपोस्ट हो। अब यसबाट केही अगाडि गएपछि पश्चिम रूकुम सुरु हुन्छ। यो खोलो चाहिँ सिमाना हो। यस खोलालाई पार गरेपछि हामी पश्चिम रुकुमतर्फ अगाडि बढ्नेछौँ। प्रदेश चाहिँ लाग्यो है हामी अब सीमा प्रारम्भ कर्णालीको। अब हामी चाहिँ लुम्बिनी प्रदेशको रुकुम पूर्वलाई छोडेर कर्णाली प्रदेशमा प्रवेश गरेका छौँ।
कर्णाली
कर्णाली प्रदेशको पश्चिम रुकुम बाटो चाहिँ एकदमै राम्रो छ, पिच छ, अलिकति पहाडी बाटो भएकोले कोहीले डराछन्,
रुकुम जाने बाटो पनि डेन्जर पनि छ।
डेन्जर पनि छ।
कोही फोफो गरिसक्यो।
त्यस्तै स्वादै हो।
साथमा मैले 1.5 क्वार्टर खाएर चलाउने, तिमी यो बाटोमा गाडीमा बसी भइदियो नि।
नै हिँड्छु म त, छोडेपछि किन लाउँछु।
ए तारो त ला तारो कि तारो,
अब
यतातिर त
तारोले चाहिँ सूर्यलाई भरम पार्ने जस्तो। अहिलेको हाम्रो रानी भिर, अहिलेको हाम्रो किटानी भिर।
रानी भिर,
यहाँ पनि ढुङ्गा खास जाने यहाँ देखाएको छ है।
भिरै भिरमा आखामा है हामी त।
अब भिरमा ढुङ्गा खाने भिरमा है हामी।
बस यहाँ लगाइदिएछ, बस यहाँ लगाइदिएछ माओवादी
दुर्घटना क्षेत्र भन्यो है, केटाले बनाएको चेती।
के गर्ने, अप्ठ्यारो ठाउँमा नै बनाएका बिचरा, यस्तो अप्ठ्यारो ठाउँमा नि बाटो त।
बनाउनु त बहुतै यस्तो ठाउँमा पनि बनाएको छ, एकचोटि बनाएको।
बाटो बनाछन्, यस्तो ठाउँमा बनाछन्। यो भेकुले खन्ने बेलामा त भेकुलाई कति गाह्रो हुँदो।
ओके, कसरी खन्दा होला है?
के स्याचेको र?
पछाडिको त्यो पछाडिको देख्यो चट्टान बाटो, दैलेख जाने बाटो योभन्दा साँघुरो थियो त।
यहाँ खसेको हुन् कि ढुङ्गा आफै खसेको हुन् कि के त सो सो गरेको, त्यो त सो सो गरेको के हो? ल हेर्नु त, पश्चिम रूकुम जाने बाटो यस्तो छ। ल ल हेर्नुहोस् ल, यस्तै भिरै भिर, यस्तो भिरै भिर जाने हो। हेर्नुहोस् त कहाँबाट आयौँ हामी, त्यो बाटो हुँदै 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 यहाँ यस्तो भिड छ। यस्तो भिडबाट माथि गएर यहाँ बाटो आउँछ। जाने बाटो त त्यही त होला हाम्रो है,
त्यो होला नि, गाडी कता गयो र?
त्योतिर जान्छ गाडी। भारतीयले उहाँ गएपछि मलाई के भन्नु। घरबाट निस्केपछि धेरै कुरा देख्न, सुन्न, जान्न, बुझ्न पाइन्छ। हामीहरूले यी सुन्दर दृश्यहरू, सुन्दर बाटो, सुन्दर पहाडी श्रृङ्खलाहरूको दृश्यावलोकन गर्दै अगाडि बढिरहेका छौँ।
बेल्ट र ज्याकेटको घस्रा रोक्यो भने थिएँ।
कुराउनी छ है, कुराउनी पनि बाँकी छ।
कुरा आउने छ, बाँकी छ, अझै बेला भएन।
कुरानी अझै त कुरानी खाना त भएको छैन होला। खाना केही नखाइकन कुरानी खान थाल्यो
यतातिर एउटा चिया चिया खान पाइने रहन्छ।
भने खाना पाइन्न यहाँ।
खाएर आइयो नि त चिया।
नै नै त्यस्तो राम्रो
बाटो राम्रो पनि खेद्दै है। यति राम्रो बाटो पनि के अगाडि पछि
प्रगति जीवन क्षेत्री जीवन समृद्ध जीवन।
गाह्रो भयो त।
यसले हेर्दै सक्नु त।
त्यसले हो न।
यसले होला, हेर्नुहोस् यस्तो उकालो छ कि।
ल हेर्नु, यस्तो उकालो बाटो छ, कस्तो छ छन त, तर क्यामेरा नदेखिने हो।
कच्ची रहेछ साला फेरि यार,
उकालो बाटो कच्ची होला
कच्ची त अलिकति कच्ची छ कि जस्तो लाग्छ। थाहा
भएछ।
केही छैन, यता छ, पर्दैन
झरम है।
पर्दैन।
हो।
पश्चिम रुकुमको यात्रा गर्दै गर्दा मैले कल्पना पनि गरेको थिएन पश्चिम रुकुम यति सुन्दर छ भनेर। यहाँको बाटो, यहाँका वनजङ्गल अत्यन्त सुन्दर थिए।
छै।
बस अनि उहाँ पुगेछ बाबु त बस त त्यही हो के हो?
त्यही हो।
यस्तामा त यस्तै हाँक्छन् क्या कोही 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 हाँक्छ, तर हामीलाई त अनुभव हुन्छ।
त्यो त अनुभव छ कहाँ कता के छ भन्ने कुरा।
गुराँस फुले है, उल्टे दाइ, उल्टे दाइ।
हेर हेर न कस्तो छ त बाटो। यता त कता पो छ?
के छ?
यस्तो बनाएको बाटो है, मध्य राजमार्ग हो क्या बाबु?
माथि पुरा हुन्छ त।
चिजहरू पनि पुऱ्याउँथ्यो तर त्यो त
यहाँ त हिउँ पऱ्यो चाहिँ।
होइन। 38 किलोमिटर भने अग्र बाबु होइन?
त्यही भन्नु सुनेको।
फेरि चढ्ने होला, फेरि झर्ने होला, फेरि चढ्ने होला, कतै त होला बाटो।
त्यही होला। पक्कै फेरि चढाउ छ।
यति चढाइ अब छैन जस्तो लाग्छ बाबु। हामी धेरै चढाइमा आयौँ नि। पूर्वी रुकुमबाट पश्चिम रुकुम जाने क्रममा देखिएका सुन्दर पहाडी श्रृङ्खलाहरू कति अग्ला छन्। त्यहाँ त्यही बाबु, त्यहाँ त्यो चिया खाने ठाउँमा त्यहाँ सट्ट तारौँला।
अच्छा।
कोइरी त।
त्यो चाहिँ त नानी चिया हो कि चिया? यहीँ घर गएर बस्ने जस्तो छ त, घर गएर बस्ने जस्तो रहेछ। यस्तामा एउटा फोटो खिचेर ढुङ्गामा गएर कहाँ आएछन् भन्ने जस्तो गरेर बच्चे कि भनेको भोलि पनि हुन त होला नि।
केही नहुन सक्छ।
होइन।
ल खिच।
तिमी फेरि ढुङ्गा डल्ला पाऱ्यो यस्तो फेरि। त्यता पाइन सक्छ चिया।
के खिचौँ त?
होल्ड गरेर म चिया गर्छु। कति राम्रो बाटो राम्रो छ नारायण, देख्न अब गाउँ।
गाउँ पुरै थुम्कोमा उहाँको यता गर्नु, उहाँको गाउँ कि।
त्यो मन्दिर छ नि, त्यो मन्दिर हो नि, रोकेर एकचोटि हेर्ने भएर मलाई त्यहाँ चिया खाने ठाउँ छ है भनेपछि।
अच्छा। हामीले पछि त 300 घन्टा पछि।
आयो।
कस्तो बाबु देखियो ठाउँ नारायणजी, त्यो त जता गए पनि यस्तै हो नि त। हेर्नु त कति राम्रो बाटो है, बाटो पनि यस्तो बनाएको हो, फेरि ऊ पनि त्यस्तै के।
त्यही त कि।
यहाँ त पक्कै छ चिया, यति मान्छे उभिएको छन् चिया खान गएको हेर्नुहोस्।
हामीहरू बाटो हिँड्दा हिँड्दै एउटा सुन्दर ठाउँले हाम्रो मन खिच्यो। त्यो सुन्दर ठाउँ थियो साग गाउँ। साग गाउँ रूकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 मा पर्ने रहेछ। यो गाउँ प्रकृतिले दिएको सुन्दरताको अनुपम उपहार रहेछ। स्वर्गको एउटा टुक्रा पृथ्वीमा खसेको भान हुने, वरिपरि अग्ला अग्ला हरियाली पहाडको खोजमा अवस्थित यो गाउँ। यो सुन्दर गाउँलाई देख्दा कसको अनुहारमा खुसीको मुस्कान आउँदैन होला। समुद्री सतहबाट 1900 मिटरको उचाइमा रहेको यो गाउँ पश्चिम रुकुमको सदरमुकाम मुसिकोटबाट 10 किलोमिटर पूर्व पर्दो रहेछ। यस गाउँले कृषि तथा पर्यटन क्षेत्रमा ठूलो योगदान पुर्याएको रहेछ। यस गाउँले दूरदराज क्षेत्रमा रहेका दुर्गम गाउँ बस्तीमा पनि गरे केही हुन्छ भन्ने उदाहरण दिएको रहेछ। यस गाउँले आफ्नो मौलिकतालाई बचाएको रहेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँका मौलिक घरहरू, माटोले लिपेका पिँढी भित्ताहरू यसको ज्वलन्त उदाहरण हो। पूर्वी रुकुमबाट पश्चिम रुकुमतर्फ जाँदै गर्दा यो साख भन्ने ठाउँमा आएका छौँ।
ठाउँमा चिया चाख।
चिया चाहिँ चाख भएको छ। निकै सुन्दर गाउँ रहेछ यो, कस्तो नमुना गाउँ छ।
चिया खाइयो।
दुधको चिया खाइयो। चिया त
मिठो छ है।
मिठो लाग्यो त होइन? ल एकचोटि चिया चेस गरिदिउँ। ल ओके।
कानेबाङ।
किलोमिटर रहेछ, आधा घन्टासम्म लाग्छ।
गर्छ ल, भोलि गरिदिएको छैन।
ल।
ल बाबा सोधपुछ पनि हुन्छ होइन बाबु, अहिले भोक पनि लागेन एकैछिनमा। यो के ठाउँ रहेछ?
शीतल पोखरी।
शीतल पोखरी। सानो ठाउँ रहेछ होइन शीतल पोखरी। अब यहाँ चाहिँ गाडीहरूले खाना खाने ठाउँ पनि रहेछ। अब कता हो भन्ने कुरो त यतै होला।
सोधेर।
मुसिकोट, मुसिकोट। नै मुसिकोट यो सदरमुकाम छ नि यसको। ए मैले भनेको थिएँ सोध्नुपर्छ भनेर, बाटामा जहिले पनि सोध्नुपर्छ के।
ए।
उसले त ऊ यस्तो दिएछु त नदिने। यता हो सदरमुकाम, यता हो। ए
अनि पर्खिनु न, यो बाटो कता जान्छ? रोक्नु न, सोधौँ के।
सोध्नु न।
यो बाटो कता जान्छ नि? ए यता सल्यान निस्किने बाटो यो हो।
ए ल पछिल्ला काम लाग्छ हामीलाई। यहाँ सोध। ए नानी, ए बाबु, जति बोलाए पनि मतलबै राखेनन्। होला कि तल
यताबाट पनि जान्छ
होइन, त्यता बजार सानो छ भन्ने कुरो हो। नगर कार्यालय, पालिका कार्यालय रहेछ यो। कता पाल पाएको रहेछ गिरिके पहाड होइन।
लोकेसन त्यस्तै कि होटेल श्री रहेछ।
हामी अहिले पश्चिम रुकुमको सेरी गाउँ, यो सदरमुकामै हो।
सेरी गाउँ हो यो, सेरी
अब अलिकति माथि होला होइन।
बाटो
आज यो पोलिटिकल उसले गर्दाखेरि
बाटो अलिक आज
बाटो छोड्ने बाटो एन्ट्री हुन्छ क्या, अलि त छ। ल यस्तो छ है बजार यो। ओहो, यो त यही रोक्नु पर्ने छ।
उहीँबाट।
यो मुसिकोट बजार हो। 22 राज्यमध्ये एउटा राज्य थियो मुसिकोट। पछि नेपाल एकीकरण भएपछि यो मुसिकोट राज्य नेपालमा एकीकरण हुन पुग्यो। 2018 सालमा 14 अञ्चल र 75 जिल्ला बनेपछि रुकुम एउटा जिल्ला बन्न पुग्यो र त्यही रुकुम जिल्लाको सदरमुकाम मुसिकोट बन्यो। अग्ला अग्ला पर्वतहरूको खोजमा रहेको मुसिकोट समुद्री सतहदेखि 1474 मिटरको उचाइमा अवस्थित रहेको छ। यस स्थानको नाम मुसिकोट कसरी रह्यो भन्ने सन्दर्भमा पनि यहाँ पुराना भनाइहरू रहेका छन्। मध्यकालमा मुसिकोट राज्यमा कुनै राजाले मुसिना मगेरीकी सुसारे पात्रलाई यस क्षेत्रमा बसोबास गराएसँगै यस स्थानको नाम मुसिकोट रहन गएको भन्ने किंवदन्ती सुन्न पाइन्छ। मुसिकोट दरबारमा यिनी मुसीको प्रतिमा रहेको कुराले यस भनाइलाई अझ प्रमाणित गर्दछ। अगाडि देखिएको बजार सुन्दर बजार मुसिकोट बजार हो। पहिला यस क्षेत्रलाई जुम्ली खलङ्गा पनि भन्ने गरिन्थ्यो। त्यसैले होला अहिले पनि केही स्थानमा पुराना खलङ्गा लेखिएका बोर्डहरू देख्न पाइन्छ। बाटो देखियो, अनि बाटो देखियो।
बाटो पनि देखियो।
अब हामीले चाहिँ कता रोक्ने हो भन्ने कुरा त हामीलाई कहाँ रोक्ने भनिसकेपछि गाडी होइन। बस आइछिन्, कता जाने हो नाम? पश्चिम रुकुमको सदरमुकाम मुसिकोट होइन? ल हेर्नु त कस्तो छ। हामी मुसिकोट पूर्वी रुकुम चाहिँ घुमेर हामी पश्चिम रुकुममा आएछौँ है। बजार यही हो, मेन बजार, तर बजार लामो छिचरिएको बजार छ।
आफ्नो मुस्कोतिर त काम गरौँ।
ल आज हामीहरू यो पश्चिम रुकुमको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 कुनबाङ भन्ने ठाउँमा आएर खाना खाइयो। होटल रिभर साइड भन्नेमा मिठो खाना खाइयो। अब यसपछि हामी चाहिँ अब जाजरकोटतर्फ जाँदैछौँ।
हस्, धन्यवाद।